खबर छ हाम्रो एनआरएनए क्रोएसियाका पदाधिकारी सदस्य श्री मदन बरालज्यूको ममतामयी आमाको असामयिक निधन भएको र आज 13औं पुण्यतिथिको दिन रहेकोले उहाँ चाहिँ यहाँ मिटिङमा पनि उपस्थित हुन सक्नु भएन। यस दुःखद घडीमा एनआरएनए क्रोएसियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँको आत्माको चिर शान्तिको कामनासहित हामी केही मिनटको मौन धारण।
उपस्थित सम्पूर्ण पसिनासित पैसा साट्न आउनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र एनआरएन आइसिसी केन्द्रीय कमिटीको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। र मैले यसलाई धेरै भूमिका नबाँधिकन यहाँहरूमाझ मेरा केही मनमा लागेका कुराहरूलाई मात्र मैले यहाँहरूमाझ प्रस्तुत गर्न चाहेँ। र योभन्दा पहिला मैले माफी पनि माग्न चाहेँ, किनकि म धेरै मिटिङहरूमा समय व्यस्तताका बावजुद र अलिकति आफ्नो व्यक्तिगत परिस्थिति र परिबन्धका कारण सहभागी हुन असमर्थ भएँ र त्यसका लागि मैले यहाँहरूमाझ माफी पनि चाहन्छु। र मैले सरस्वती एक दुईवटा कुराहरूमा अलिकति उठान गर्न चाहेँ। मेरो व्यक्तिगत यो मनमा लागेको कुराहरू हो, यहाँहरूले यसलाई कसरी मूल्याङ्कन गरिदिनुहुन्छ त्यो त यहाँहरूमाझ मैले जिम्मा नै दिएँ। र मैले यहाँ एक दुईवटा कुराहरूमा हामीले जति बेला हाम्रो पहिलो जम्काभेट भयो, जति बेला म यो जाग्रेबभन्दा करिब करिब 300 किलोमिटर टाढा 4 घन्टा बसको यात्रा गरेर म आएको थिएँ, त्यति बेला जुन हामीले एउटा पहिलोचोटि एनआरएनको विषयमा कुरा गर्दै गर्दा एक किसिमको उपस्थिति, एक किसिमको जोस, एक किसिमको परिकल्पना गरेका थियौँ, हामी त्यो रफ्तारमा बढेनौँ। मेरो व्यक्तिगत मेरो अनुभव, मैले गरेको विश्लेषण, एउटा हामीले छुट्टै परिकल्पना गऱ्यौँ, ठुलै सपना देख्यौँ, तर बिचमा कता कता हामी आफै सेलायौँ। यसमा हुन त एउटा उखानै छ, एक थुकी सुकी सय थुकी नदी भन्छ। अब यहाँ एक दुईजना व्यक्ति विशेषले मात्रै जति कोसिस गर्दा पनि हुँदैन, यहाँहरू सबैको साथ समर्थन त चाहिन्छ नै। सायद यो कता कता अपुग भयो कि मैले महसुस गरेँ। अनि मैले यसलाई अन्यथा अर्थ नलागोस्, यो हाम्रो पत्रकार भाइले क्यामेरामा कैद गरेर राख्नु भएको छ, यो विषयमा पनि मैले केही कुराहरू उठाउन चाहेँ। मैले हुन त म त्यति पछिल्लो समयमा आफ्नै व्यक्तिगत कारणले सामाजिक सञ्जालमा त्यति धेरै म देखिँदैन, तर पनि मैले यो हाम्रो एनआरएनको ग्रुपमा छ, मैले त्यहाँ अपलोड गरिएका भिडियोहरू हेर्छु। हेर्दै गर्दाखेरि उठान त हामीले राम्रो गरेका छौँ, तर यसलाई हामीले टुङ्ग्याउन चाहिँ कति सफल भयौँ या भएनौँ। अब यहाँ त मैले देखेअनुसार दिन 2 गुणा रात चौगुना, हामीले त खोलापारी बन्द गर्न खोजेका थियौँ, तर खोलापारी 2 गुणा रात चौगुना अझ मान्छेहरू बढी पलायन हुने समस्या पनि देखियो। त्यो मेरै प्रत्यक्ष आँखाले मैले हिजो हुनसक्छ, हिजो म टाढा थिएँ, मलाई थाहा थिएन, अहिले म पनि जागरेबमै छु, यहाँहरूमा छु, त्यसकारण मैले बढी पो देखेको हुँ कि अलि यो कुराहरूमा हामी कति उनीहरूलाई सचेत गर्न सक्यौँ, त्यो कुरा पनि हामी अब एनआरएनको तर्फबाट कति नेतृत्वदायी भूमिका निभाउन सक्छौँ, यसमा पनि एकदमै सजग रहनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, मैले त्यहाँ एउटा अर्को भिडियो पनि देखेको थिएँ, यो कोही एकजना सामान नाम चाहिँ बिर्सेँ, एकजना भाइसँग अब अलपत्र परेको अवस्थामा एउटा भिडियो लिएको छ हैन। मलाई चाहिँ यति तिरेर आइयो, यहाँ आएँ, यहाँ अहिले यो अवस्थामा बसेको छु, खाना छैन, बस्नु छैन, कम्पनीले लिएको छैन, काम छैन, अब लगभग मेरो यहाँको त्यो पर्मिटको त्यो नै सकिने अवस्था छ, अब म नेपाल फर्किने कि के गर्ने त भन्ने कुराको उठान त गरियो, त्यसको किनारा लाग्यो कि लागेन अथवा त्यो व्यक्तिको फलोअप भयो कि भएन, त्यो एउटा प्रतिनिधि पात्र मात्रै हो। त्यस्ता सयौँ दैनिक नेपाली दाजुभाइहरू एयरपोर्टमा आउनुहुन्छ, मैले सुनेको छु, मसँग पनि कतिपयको फोन आउँछ, अनि कतिपय त्यहाँ एयरपोर्टमै अलपत्र पनि छन्, अथवा कतिपयले हामी यो कुरामा आफै सचेत नभएका हौँ कि अथवा एउटा यस्तो हुटुटी पनि छ, मलाई पनि फोन आउँछ, जस्तो सुकै काम पनि गर्छौँ, जति पनि तिर्न तयार छौँ, हामीले क्रोएसिया आउनु मात्रै पर्यो, यस्ता साथीहरू छन्। नेपालबाट उहाँहरूको फोन आउँछ, कतिपय यहाँ आउँछन्, यहाँ आएपछि अब उनीहरूको प्लान अब अर्को नै हुँदो रहेछ। अब यसले गर्दाखेरि जो हामी यहाँबाट गैरकानुनी तरिकाले अझ भनौँ सोचे भन्दाखेरि पोर्चुगल, फ्रान्स, इटलीतिर जाने जुन हाम्रो पछिल्लो यो एउटा कुअभ्यास रह्यो नि, यसले गर्दाखेरि कोही व्यक्तिको आफ्नो व्यक्तिगत जीवन उसले सफल बनाउन त सक्ला, तर यसले हामी एनआरएन अथवा हामी नेपाली जो यहाँ बसेका छौँ अथवा हामी एउटा दृढ इच्छा, एउटा आफ्नो सुन्दर भविष्यको एउटा सुखद परिकल्पना लिएर बसेका छौँ, उनीहरूलाई यसले कति असर पारेको छ, यो कुराको हामीले कहिले मूल्याङ्कन गरेका छौँ कि छैनौँ, यो कुरामा पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
आजको हाम्रो एउटा प्रस्ताव के छ भनेदेखि यो विजय दशमीको उपलक्ष्यमा हामीले शुभकामना आदान प्रदान गर्ने कार्यक्रम गर्न गइरहेका छौँ। यसमा हाम्रो एनआरएनए क्रोएसियाले चाहिँ एउटा सांस्कृतिक समिति, उपसमिति गठन गर्ने र दसैँलाई चाहिँ हामीले सकेसम्म अब के कति सम्भव हुन्छ सबैजना जम्मा भएर मनाउने चाहिँ हामीले कार्यक्रम गर्न गइरहेछौँ। यसको लागि हामीलाई चाहिँ उपसमिति गठन गर्नुपर्ने हुन्छ। त्यसमा यहाँ भएका साथीभाइहरूमध्ये कोही इच्छुक जो हुनुहुन्छ, जो कोही जुन एउटा जिम्मेवारी लिन सक्ने र त्यो कार्यक्रमलाई चाहिँ अब हामीले पनि सहयोग गर्छौँ कि उहाँलाई मात्रै दिने होइन जिम्मेवारी, कि हामीले पनि सहयोग गर्छौँ र उहाँको एउटा नेतृत्वमा भनौँ न, उपसंयोजकको नेतृत्वमा चाहिँ त्यो कार्यक्रमलाई चाहिँ हामीले अझ रमाइलोसँग मनाउँ भनेर त्यो प्रस्ताव राख्न चाहन्छु। र यहाँ उपस्थित मध्ये जो कोही हाम्रो साथीहरू इच्छुक हुनुहुन्छ भने नाम दिनुहोला, भन्नुहोला र हामी त्यही अनुसारले निर्णय गरेर अगाडि बढ्छौँ। हस्, धन्यवाद।